तपाईँले चाहिँ पहिलो कुरा स्याउमय बनाउने योजना, त्यसरी ऋणमुक्त गराउने।
मजाले मजाले एक नम्बरमा त्यो स्याउमय बनाउने, उहाँहरूलाई आराम गर्न लगाउने, अरू आएर काम गर्न लगाउने मेरो दोहोरो गर्दैन।
हजुर, तपाईँको उम्मेदवार के को लागि ल बताइदिनुहोस् त।
उम्मेदवार के को भने जुम्ली जनताको ऋणमुक्तको लागि, जुम्ली जनताको पेट खाली भएको पूर्ति गर्नको निम्ति, जुम्ली जनतालाई तपाईँको बत्तीमय बनाउनको निम्ति, जुम्ली जनतालाई तपाईँको कृषकमय बनाउनको निम्ति, यस्तै तपाईँको हरेक कुरा तपाईँको गाउँहरूलाई गरिबहरूलाई खाना दिने हो कम्युनिस्टले गर्ने, गरिबहरूलाई शान्ति दिलाउने हो। विरोध गर्न बित्तिकै त्यो जेनजी साथीहरूलाई जो गोली हान्ने कुरा छ नि, गणतन्त्र के को लागि गणतन्त्र? गोली हान्न मिल्छ मान्छेलाई? मान्छेको घर जलाउनु मिल्छ? सिंहदरबार जलाउनु मिल्छ?
नमस्कार, म विवेन्द्र नेपाली, यहाँहरूलाई कुटिरो.कममा हार्दिक स्वागत छ। निर्वाचन विशेष संवादमा आज हामीसँग जुम्लाबाट प्रतिनिधि सभा सदस्य स्वतन्त्र उम्मेदवार भक्तबहादुर रावलज्यू हामीसँग आइपुग्नु भएको छ। हामी उहाँसँग निर्वाचन विशेष संवाद गर्दैछौँ। कुटिरो.कम हेर्नुहोला। यहाँलाई कुटिरो.कममा स्वागत छ।
नमस्कार, धन्यवाद। सम्पूर्ण जुम्ली जनसमुदाय पनि मेरो तर्फबाट नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम आराम,
स्वास्थ्य सब ठिक छ?
एकदम ठिक छ।
जे होस्, तपाईँले चाहिँ जुम्लाबाट स्वतन्त्र उम्मेदवार दिनुभयो होइन?
हजुर
तपाईँ 81 राजनीतिमा आउनुभयो फेरि है।
हजुर,
तपाईँ पहिला कुनै दलमा आबद्ध हुनुहुन्थ्यो कि नै?
थिएँ म।
कुन दलमा हुनुहुन्थ्यो?
पहिला म माओवादी थिएँ, त्यसपछि माओवादीबाट विद्रोह गरेर विप्लव समर्थन नेकपामा, र अहिले लगत्तै तपाईँको एक हप्ता जति भयो त्यहाँबाट विद्रोह गरेर स्वतन्त्र उम्मेदवार।
हजुर हजुर हजुर।
र एक हप्ता मात्रै भयो मेरो दल छोडेको।
भनेपछि एक हप्ता मात्रै भयो तपाईँले दल छोडेको? किन दल छोड्नुभयो त?
दल छोड्दाखेरि त्यहाँ के भयो भने कुराकानी गर्दाखेरि अलिकति तपाईँको के भने गरिब जनताको कुरालाई सम्बन्धन त हुने, तर चाहिँ अलिक छिटो नहुने भएको कारणले मैले चाहिँ म केही गर्न सक्छु कि भनेर तपाईँको दल परिवर्तन गरिदिएँ।
तपाईँको उम्मेदवार के को लागि ल बताइदिनुहोस् त।
उम्मेदवार के को भने जुम्ली जनताको ऋणमुक्तको लागि, जुम्ली जनताको पेट खाली भएको पूर्ति गर्नको निम्ति, जुम्ली जनतालाई तपाईँको बत्तीमय बनाउनको निम्ति, जुम्ली जनतालाई तपाईँको कृषकमय बनाउनको निम्ति, यस्तै तपाईँको हरेक कुरा तपाईँको गाउँहरूलाई सिस्टममा लिनको निम्ति मेरो उम्मेदवार।
तपाईँ सक्नुहुन्छ यो गर्न?
सक्छु म, ग्यारेन्टी।
ग्यारेन्टी दिनुहुन्छ? होइन, तपाईँ एउटा हिजो पहिला चाहिँ नेकपा माओवादी हुनुहुन्थ्यो, त्यसपछि विप्लवमा आउनुभयो, अहिले त ओरिजिनल माओवादी विप्लवलाई भन्छन्। त तपाईँ यो माओवादी हुँदा हुँदै पनि किन स्वतन्त्रमा उत्रिनु भयो?
किनभने त्यो चाहिँ यो माओवादी हुँदाहुँदै कम्युनिस्ट हुँदाहुँदै नेपाल सबै पुरै सिद्धिएको अनुभव गरेँ मैले। तर नेपाल सिद्धिए पनि हाम्रो जुम्ला सिद्धाउनु हुन्न भन्ने हिसाबले मैले स्वतन्त्र अगालेको। अब चाहिँ पार्टी परिवर्तन पनि हुँदैन, स्वतन्त्रमा लाग्ने गरिब जनताहरूको समस्यालाई समाधान मैले गर्छु। किनभने मध्यपन्थी र धनीहरूको पक्षमा म छैन, ताकि बिहान बेलुका खाना कसले पाउँदैन, बिहान बेलुका हिँड्न कसले पाउँदैन, बिहान बेलुका हाँस्न कसले पाउँदैन, तिनीहरूको निम्ति मेरो उम्मेदवारी हो।
एकैचोटि मैले तपाईँको चाहिँ जीवनीमा छिर्न चाहेँ। तपाईँ राजनीति गर्न थालेको भयो कति समय?
म 2058 सालमा भूमिगत भएको, त्योभन्दा अगाडि म तपाईँको के भने म लगभग लगभग 18 वर्षको उमेरमा मेरो आमा बित्नु भएको। म 8 कक्षा पढ्दा पढ्दै आमा बित्दाखेरि त्यहाँ चाहिँ स्कुल छोडेर खेतीमा लागेको थिएँ। खेतीमा लागिसकेपछि तपाईँ के हो भने राजा वीरेन्द्रको हत्यानाश भइसकेपछि मैले चाहिँ राजनीतिमा आम फालेको 58 सालमा, जसमा एउटा हाम्रो बेहोसी भन्ने दाई हुनुहुन्थ्यो, परणबहादुर धरला, हरिकृष्ण भण्डारी लगायतका सयौँ कार्यकर्ताहरू तातोपानी गाउँपालिकामा हत्या गर्दाखेरि म चाहिँ म त्यति बेला 58 सालमा स्याउ लगाइदिएको थिएँ। अहिले तपाईँ हेर्न सक्नुहुन्छ मेरो बगैँचा गाउँभन्दा 15-20 मिनट छ, सायद 300 जति स्याउको बुट्टा छ। स्याउको बुट्टा लगाउँदै गर्दा मलाई सोच के आयो भने म चाहिँ अब स्याउ लगाउनुभन्दा पनि राजनीतिमा प्रवेश गर्नुपर्छ भन्ने हिसाबले म राजनीतिमा लागेको। र अहिले त्यहाँ घुमफिर गर्दै आउँदाखेरि तपाईँको अहिले कति 2082 सालमा मेरो कम्युनिस्टबाट नै आउट भएर स्वतन्त्र भएर लड्छु भन्ने हिसाबले म राजनीतिमा आएको।
वास्तविक कम्युनिस्ट तपाईँलाई मन परेन?
पर्न त पर्यो हो, कम्युनिस्टले भने जस्तो कामै गर्दैनन् नेताले पनि।
कम्युनिस्टले गर्नुपर्ने काम के हो यो बताइदिनुहोस् न।
गरिबहरूलाई खाना दिने हो कम्युनिस्टले गर्ने, गरिबहरूलाई शान्ति दिलाउने हो। विरोध गर्न बित्तिकै त्यो जेनजी साथीहरूलाई जो गोली हान्ने कुरा छ नि, गणतन्त्र के को लागि गणतन्त्र? गोली हान्न मिल्छ मान्छेलाई? मान्छेको घर जलाउनु मिल्छ? सिंहदरबार जलाउनु मिल्छ? त्यो भएकोले मलाई सही भएन यो पार्टीहरूको नीति।
भने सिंहदरबार जलाउनेको विरुद्धमा तपाईँ आउनुभयो।
आउँछु सिंहदरबार जलाउनेको भन्दा पनि राजा वीरेन्द्रको हत्यानाश कसले गर्यो? सबै दलहरू छन्, म यही प्रश्न सोध्न चाहन्छु।
तपाईँ फेरि यता कम्युनिस्ट हुँ, म भूमिगत माओवादी हुँ भन्दै हुनुहुन्छ, फेरि राज परिवारको पनि माया गर्दै हुनुहुन्छ। तपाईँ वास्तविक कम्युनिस्ट हो कि राजतन्त्रको स्थापना गर्ने हो?
मैले त राज परिवारको तपाईँ राजा हुने लक्ष्यले बने होइन मैले। किन म अहिले कहाँ छु? 2082 कति गते भयो आज?
बयस 14 गते
14 गते भने एक हप्ता भयो मैले पार्टी खोलेको। मैले किन छोडेँ त? त्यो पहिलाको कुरा गर्दैछु मैले।
पार्टी खोल्नु भएको हो कि स्वतन्त्र
खोले होइन, स्वतन्त्र जुम्ली जनताको स्वतन्त्र पार्टी हो हाम्रो। पार्टी खोलेको छैन मैले।
पार्टी खोल्नु भएको छैन?
पार्टी किन कसरी खोल्ने? खोल्नै सक्दैन त अनि जनताले आफै खोल्छन्।
ए
राम्रो भयो भने मलाई जिताउँछ, अनि त्यसपछि त्यही नै पार्टी हुन्छ।
तपाईँ जित्नुहुन्छ चुनाव?
क्लियर जित्छु मैले, कन्फर्म।
कन्फर्म?
कसरी भन्नु न,
साँच्चीकै जित्नुहुन्छ? कसरी जित्नुहुन्छ? जित्ने सम्भावना के छ?
प्रत्येक गरिबहरूलाई सङ्गठित बनाउँछु मैले, प्रत्येक गरिबहरूलाई आत्मनिर्भर बनाउँछु मैले, प्रत्येक गरिबलाई पेसागत बनाउँछु मैले।
उदाहरणसहित भनिदिनु न। कसरी बनाउनुहुन्छ?
घरमै काम फालेको छ, तपाईँ घरमै धेरै काम छ,
के काम फाल्नु भयो? के काम छ बताइदिनुहोस् न।
तपाईँले श्रीमतीलाई सघाउनुहुन्न, स्याउ बुटामा पानी हाल्नुहुन्न, स्याउ कटिङ गर्नुहुन्न, तपाईँ त्यो छोडेर बजार घुम्न जानुहुन्छ, केटाकेटीको संरक्षण गर्नुहुन्न, केटाकेटीलाई पैसा निगरानी गर्नुहुन्न, केटाकेटीको पैसा दिनुहुन्छ, नसामा लत्त छन् छोराछोरी, त्यसरी गरेर हुन्छ। कमानमा कन्ट्रोल, निर्देशन निगरानी र निर्देशन निगरानी। कुनै पनि मान्छेले निर्देशन गरेर त्यसको निगरानी गरेन भने जो अहिलेको सत्ताको परिणाम यही हुन्छ।
भनेपछि अहिलेको जो सरकार ढल्यो नि, सरकारको कामै त्यही थियो, निर्देशन दिने, निगरानी नगर्ने, त्यही हो।
सरकार निगरानी नगर्ने। जस्तै उदाहरणको लागि हाम्रो सभासद तपाईँको दुईजना हुनुहुन्छ, म उहाँहरूलाई गुरु भन्छौँ।
हजुर,
उहाँ गुरुले त गर्नुभयो, धेरै ठुल्ठुला काम गर्नुभयो, जस्तै नरेश भण्डारी, ज्ञानबहादुर साई, के गर्नु, धेरै गर्नुभयो त उहाँहरूले त।
कुन कुन नाम बताइदिनुहोस् न। हजुर हजुर, के गर्नुभयो उहाँहरूले?
एकछिन एकछिन
तपाईँले उहाँले गरेपछि तपाईँ उहाँको समर्थक भयो नि त, कसरी उम्मेदवार हुनुभयो?
म कुरा गर्दैछु, समर्थन राम्रो कुरालाई चाहिँ सहयोग गर्नु पऱ्यो नि।
ल भन्नुहोस्।
जस्तै स्वास्थ्य विज्ञान गर्नुभयो, ज्ञानेन्द्र साईले यहाँ बत्तीको व्यवस्थापन गर्नुभयो।
बत्ती त गजेन्द्र महतले ल्याएको भन्नुभयो त।
उदाहरणको लागि उहाँले भन्दै हुनुहुन्छ, ल्याउने त राराको बत्ती, त्यो त राराको बत्ती कसले ल्याएको? यो चाहिँ मुख्य लाइन नदीको बत्ती कसले ल्याएको? त्यो पोलहरू नदीमा फाल्ने, तारहरू रोडमा बिछ्याउने ल्यायो कि जनता घरमा उज्यालो ल्याउन ल्यायो? पानी ल्याउने भन्ने पाइप छोडुवा फाल्ने, पानी ल्यायो कि त्यो पाइप देखाउने हो? त्यो भएर उहाँहरूले ल्याउनु त ल्याउनु भयो। जेनजी पछाडि उहाँहरूले एउटा पनि काम गर्न सक्नु भएन। किन? म प्रमाणसहित भनिदिन्छु।
ल भनिदिनुहोस्।
उहाँहरू जितेर जानुभयो 5 वर्ष अगाडि, 5-5 वर्ष 10 वर्षका समस्या हुनुहुन्छ। उहाँहरू जाँदाखेरि पनि समस्या त्यही थियो, आउँदाखेरि पनि समस्या। जस्तै उनीहरूको लागि पुलबाट हामी क्रस गऱ्यौँ। के यो बोरा गाउँलाई कुन तरिकाले हेरियो त? यो पाटो अहिलेसम्म तपाईँको ग्राबिल भएको छैन, नाली खनिएको छैन, के गर्नुभयो त? फोहोरमा बजारमा फोहोर उठाएको छैन, नालीहरू बनाएको छैन, निकास छैन, भन्न सक्दैनन्।
बजारमा फोहोर उठाउनु नगरपालिका काम हो त?
नेताको काम के हो? मैले अघि भने नि, निर्देशन निगरानी। उहाँले भने पुग्छ के, गरेन कारवाही गर्नु न, किन नगरे त?
होइन, नगर स्थानीय तहलाई कारबाही गर्ने अधिकार सङ्घको हुँदैन नि।
ओ फोहोर फाल्न मिल्ने, कारवाही गर्न मिल्दैन, कहाँको कानुन हो?
उसको होइन, स्थानीयको आफ्नै नीति नियम हुन्छ नि त।
कहाँको कानुन हो? स्थानीयले गर्नु परेन, स्थानीयले भन्नु परेन, बजेट पुगेन भने माथि भन्नु पर्यो। सभासद के को लागि? जस्तै म अहिले कुरा गरिराखेको छु, मैले तपाईँको के हो भने अहिले म यहीँ किन आएँ त? तपाईँ छोरो त भएको छैन नि, किन आएँ म? तपाईँ भन्दै हुनुहुन्छ कोही साथीहरू आएनन् भन्दै हुनुहुन्छ, म किन आएँ? किनभने मेरो गरिब जनताहरूको लागि तपाईँको के हो भने मैले पुग्नुपर्छ।
तपाईँको एजेन्डा के बताइदिनुहोस् न जनतालाई, जुम्ली जनतालाई।
एजेन्डा मेरो तपाईँको ऋणमुक्त गर्ने, पेटभरि खाना खुवाउने, उज्यालोमा बसाल्ने, स्याउमय बनाउने, धानमय बनाउने, बत्तीमय बनाउने, शान्तिमय बनाउने मेरो आधारभूत रूपमा यही हो प्रमुख एजेन्डा।
हजुर।
अर्को प्रमुख एजेन्डा के छ भने यदि मैले जितेछु, जित्न त जित्छु, तर पनि यो सत्ताको भर छैन। प्रतिक्रियावादीहरू के गर्छन् भने मुखैमा गइसक्यो भने हराइदिन्छन्। हराउने के छ भने सबै सरकारी निकायहरू उनको पक्षमा हुन्छ। म एउटा स्याउको बगैँचामा काम गरेर आएको मान्छे भने मैले त त्यहाँभित्र चिन्दैन नि, मेरो पावर त हुँदैन नि, त्यसरी हार्न सक्छु, तर म जित्छु।
हजुर, होइन,
किन?
फेसबुकमा तपाईँले चुनाव जितिसक्नुभयो
जितिसकेँ मैले, घोषणा गरिदिएँ अहिले, मैले जितिसकेँ,
है? फेसबुकमा सामाजिक सञ्जालमा तपाईँले चुनाव जित्नुभयो 100%।
जितेँ म 100 हेर्दा हुन्छ।
भोलि 21 गते पनि जित्नुहुन्छ।
21 गते जित्ने कुरा भइहाल्यो त। त्यो मान्छेले ठिक नगरेर हाने होइन, म ढुक्कै छु। तर मलाई चिन्ता के लागिरहेछ भने मेरो जनताहरूलाई
भनेपछि तपाईँले सामाजिक सञ्जालमा चुनाव जित्नुभयो।
जितिसकेँ मैले, हेरे हुन्छ, तपाईँले आफै हेरे हुन्छ, त्यो मैले भन्नु पर्दैन। म पनि धेरै फेसबुक चलाउन त जान्दैन, एक महिना भयो सायद यो कुरा गर्दाखेरि कैयौँ साथीहरूले तपाईँ नभन्नु लाज हुन्छ भन्नु, के को लाज? स्याउ खाने मान्छेले फेसबुक इन्टरनेट के हो के थाहा? तर अहिले प्रयास गर्दैछु, तर सिक्ने प्रयासमा छु, सिक्छु। त्यो भएको कारण मेरो विजय भइसक्यो।
हजुर,
मेरो विजय होइन कि जुम्लाका गरिब जनताहरूको विजय।
अनि तपाईँलाई विप्लवले टिकट नदिएर तपाईँ चाहिँ स्वतन्त्रमा आउनुभयो,
टिकट दिने कुरा त यस्तो हुन्छ कि टिकट कसले लड्ने भन्ने हुन्छ। मेरो भनाइ म थियो, पार्टीको अर्को साथीको भनाइ ऊ थियो भने मैले तपाईँको
त्यस कारणले तपाईँ विप्लवको विरुद्धमा बागी उम्मेदवार स्वतन्त्र रूपमा दिनुभयो।
स्वतन्त्र भएपछि त विरुद्ध त यसै भइहाल्यो।
भने तपाईँ विप्लवको आदि विप्लव जो अहिलेको नेकपा माओवादी उहाँहरूको भोट चाहिँ तपाईँ ल्याउनुहुन्छ
स्वतन्त्र अब सबैको भोट ल्याउँछु मैले त, कुनैलाई छोड्दैन मैले।
है?
मैले चाहिने त ल्याउनु पऱ्यो त। जसले भोट दियो, जसले बोली दियो, जसले माया दियो, त्यसको निम्ति लड्ने हो। त्यो अरू सबैले मलाई हाल्नुहोस् पनि भन्दैन।
तपाईँले भन्नुभयो कि जुम्ली जनतालाई ऋणमुक्त गर्ने भन्ने कुरा गर्नुभयो नि, यो ऋण चाहिँ कसरी मुक्त गर्नुहुन्छ?
ऋणमुक्त प्रत्येक मान्छेलाई मैले अस्ति केही ठाउँमा भनी पनि राखेको छु, प्रत्येक तपाईँको घरमा एउटा कुकुर भैँसी पाल्नुहोस्, एउटा माउ पाल्नुहोस्, एउटा हाँस पाल्नुहोस्, तर यसरी छोडियो गरेर नपाल्नुहोस्, त्यसलाई सिस्टममा लिनुहोस् कि। जस्तो तपाईँको अफिस बनाउनु भएको छ नि, त्यसरी सिस्टममा जानुहोस् कि। अनि प्रत्येक घरलाई सिस्टममा परिणत गर्नुहोस् कि। पहिलो कुरा तपाईँ आफू सिस्टममा बस्नुहोस्।
भनेपछि प्रत्येक मानिस आफ्नो सिस्टममा बस्नु पर्यो।
भनेपछि आफू आफू बनेर आत्मनिर्भर भएर अर्को गरेर नगएर सधैँ पैसा कमाउनेतिर लाग्यो भने ऋणमुक्त त आफै हुन्छ नि, नपुगे तिर्दिने हो सरकारले। सरकारको अर्थ जुम्ले
यो तपाईँको यो एजेन्डा कसरी सम्भव छ समाजमा?
किन सम्भव छैन? उनलाई चाहिएको छ त, भनिदिए मात्रै होइन, उनीहरूले तार जुटाउन नजाने हो, मैले जुटाइदिन्छु,
तपाईँ त्यो पुरा गरिदिनुहुन्छ?
पुरा गरिदिन्छु म।
तपाईँको आफ्नो बगैँचामा कति छ स्याउ?
मेरो अहिले तपाईँ 350 जति छ एक ठाउँ, एक ठाउँ 50 जति छ।
बुट्टा हुन् कि रुख हुन्?
रुख हुन्, फल्छन्।
फल्छन्? वार्षिक रूपमा आम्दानी कति गर्नुहुन्छ बताइदिनुहोस् न स्पष्ट।
वार्षिक रूपमा त यो तपाईँको लगभग लगभग पहिलो वर्ष 1000 पेटी भएको थियो, अहिले 700-800 पेटी भएको थियो। 500 भन्दा त तल हुँदैन भने त्यो 4-5 लाख रुपियाँ अथवा बेच्यो भने 10 लाख रुपियाँ जति मैले कसरी बेच्छु? अहिले नै मैले तपाईँको के भने 2000 रुपियाँ पेटीमा स्याउ बेचिरहेको छु। अहिले खाने त होला सायद, तर बेच्ने त छैन। अझैसम्म स्याउ खान्छु मैले, अरूलाई पनि दिन्छु, खान्छु, अलिक छिटो सिद्ध्याइहाल्छु दिएर खाएर।
स्याउ घरमा खानुहुन्छ दैनिक? दैनिक खानुहुन्छ? बेच्नुहुन्छ?
बेच्न पनि बेच्छु।
कसरी बेच्नुहुन्छ?
अहिले तपाईँको त्यो प्याक गरेको छ 2000मा बेच्थेँ, अहिले स्याउ छैन, सिद्धियो अहिले।
छैन, जुम्ली जनतालाई तपाईँले चाहिँ पहिलो कुरा स्याउमय बनाउने योजना,
मजाले मजाले एक नम्बरमा त्यो स्याउमय बनाउने, उहाँहरूलाई आराम गर्न लगाउने, अरू आएर काम गर्न लगाउने मेरो धोको छ।
त्यसरी ऋणमुक्त गराउने। हजुर, तपाईँ स्वतन्त्र उम्मेदवार, तर गाडीको चिन्ह कसरी?
हजुर, म स्वतन्त्र उम्मेदवार गाडी किन भन्नुहुन्छ भने अहिलेको अवस्थामा रोड काटिसकेपछि के चाहिन्छ?
हजुर
रोड के को लागि काटे हो? गाडीका लागि।
हजुर
गाडी कसको? जनताको। पैदल हिँडेर सबै खेतीहरू आधुनिक हिसाबले सञ्चालन गर्नुपर्छ। मान्छेको श्रम र पकेटाले मात्रै हुँदैन, किनभने आधुनिक सुरु भइसक्यो।
हजुर,
जोड्ने ट्र्याक्टर, खुन्ने डोजर, जनताले के गर्ने? सिस्टममा मात्रै जाने हो कि त्यो काम म खन्छु भनेर अहिले विकास हुँदैन। र अर्को कुरा के हो भने तपाईँहरू हामी सङ्गठित हुनुपर्छ कि यस्तो छ नि, यस्तो यस्तो छ हात, यस्तो गरौँ कि अलि धक्के नै पुग्यो कि अरू के पनि गर्नु पर्दैन।
कस्तो? हजुर हजुर,
यहाँ कहीँ त अमेरिकासँग भिख माग्नु पर्दैन, काठमाडौँ गएर मलाई पैसा दिनुहोस् भन्नु पर्दैन। यस्ता छौँ। अहिलेको यो व्यवस्थाले हामीलाई यस्तो बनाएको छ।
भने तपाईँको यो यस्तो चाहिँ कोट भाषा, यस्तोलाई यस्तो।
यस्तो यस्तो हल्का यस्तो गर्ने, हल्का धक्क्याउने हो। यस्तो भएको कारणले त यस्तो भयो त, अहिले यस्तो मात्रै भएको छ। यस्तो गरेर यस्तो धक्काइदिनुहोस्, रोड क्लियर, मान्छे नघुमाउ क्या हामी। जस्तै म सभासद भएँ नि, म घुमेँ भने सिद्धिन्छु कि, तर म कहाँ जाने भन्ने कुरा मैले थाहा पाउनु पऱ्यो नि, म के बोल्दैछु भन्ने कुरा थाहा पाउनु पऱ्यो। मैले स्याउ भनेको छु, भोलि एकजना जनतालाई मैले स्याउको व्यवस्था गर्न सक्ने हालौँ
तपाईँको मुख्य एजेन्डा भनेकै कृषि
कृषि, आत्मनिर्भर कृषि, आधुनिक कृषि
भनेपछि जुम्लामा त अहिले कृषि त घट्दै गएको छ नि।
किन घट्ला? आफै घटाएको छ, तपाईँ हामीले घटाएका छ। तपाईँ कहिले स्याउ काट्न जानुभएको छ? म हेर्दै आएँ तपाईँको बाटो अगाडिको बुटा काटे खै।
होइन, म गएको छु नि।
तपाईँ त गर्नुहुन्छ, त्यो सोच छ, तर तपाईँले गर्ने काम गरिराख्नु भएको छैन।
हजुर,
पहिलो कुरा तपाईँ हिँड्दाखेरि तपाईँको फोहोर कहाँ छ त्यो उठाउनुपर्छ। पहिलो कुरा तपाईँको पालो काटेको छ त्यहाँ उठाउनुपर्छ। पहिलो कुरा सडकमा हिँड्दा खाल्टो कहाँ छ त्यहाँ माटो पुर्न लगाउनुपर्छ, आफै पुर्नुपर्छ। पहिलो कुरा ढुङ्गा कहाँ छ त्यो आफै उठाउनुपर्छ।
भनेर तपाईँ उदाहरणीय व्यक्ति हो।
तपाईँ मेरो इतिहास सम्झिनुहोस्, मलाई गाउँमा गएर सोध्नुहोस्, म उदाहरण व्यक्ति हो कि होइन? उदाहरण व्यक्ति हो।
तपाईँ आफै काम गर्ने अनि गर्न लगाउने,
ताकि हेर्नु न, यो त्यत्तिकै आएको होइन। जुम्ली जनताको एउटा परिचयको रूपमा मलाई घाँटीमा झुन्डाइएको छ। तपाईँ मलाई जीवनी सोध्नुहोस्, मेरो गाउँमा गएर सोध्नुहोस्, म प्रायः काम आफै गर्छु र अरूलाई कम भन्छु, आफै गर्छु। र अब बल्ल मैले अब बल्ल अरूलाई लगाउने सोचमा छु म। अब मैले एक्लै गरेर सकिँदैन, किनभने म गाउँबाट जिल्लामा आइसकेँ, जिल्लाबाट सिधै काठमाडौँ जोडिहाल्छु।
आफूले गरेर सघाउनु भयो।
अब अरूलाई नलगाएसम्म ओहो 24 घन्टा काठमाडौँ केन्द्रीय कार्यालय यहाँ बनाउँछु म।
त्यसपछि तपाईँ गाउँमा नफर्किने?
स्याउ लगाउनु भए खाल्टा कुन्डा छोडेर अमेरिका जाने अब म त्यहाँ के गर्ने अरू? त्यो कलम लेख्नु अर्को पठाइदिन्छु, म यहीँ बस्छु,
तपाईँले भन्नुभयो नि म गाउँमा थिएँ, गाउँबाट जिल्ला आएँ, जिल्लाबाट म काठमाडौँ जान्छु भन्नुभयो, फेरि नफर्किने गरी हो कि?
जान्छु नै, पुगेँ म।
ए पुग्नुभयो?
काठमाडौँ बोलाएर जानु परेन, म घर बस्ने कुरा त भएन नि।
पुग्यो।
जाम्ला आइहालौँला, 15 मिनटको कुरा हो, कति ठुलो कुरा हो। प्लेनमा जाने, प्लेनमा आउने हो। किन सरकारले आफै लिन्छ मलाई क्या आफ्नै पैसा जनताले दिन्छ सरकारको पैसा।
आफ्नै पैसा आफ्नै खर्च भने सरकारको खर्च तपाईँ आफू गर्ने।
म सरकारको होइन, म को हो त? म को? म त के रमाइलो गर्नलाई त काठमाडौँ जान्न नि। अहिले म तपाईँले किन ल्याउनु भयो मलाई? म को भने म पनि जनताको हो, जनता मसँग आउने पैसा पनि जनताकै हो। त्यो भएको कारणले म जनताले जे भने अर्थ जे भने त्यही मान्दैन म। पहिलो कुरा आधारभूत समस्या के हो त? घाँस बाँस कपास र रोजगार स्वास्थ्य, त्यसको ग्यारेन्टेड हुनुपर्छ। 24 घन्टा पानीको धारा हुनुपर्छ घरभित्र।
तपाईँको भनेपछि जुम्ली जनतालाई घाँस बाँस कपास समेत व्यवस्था गर्नुहुन्छ।
सकिन्छ, त्यो आफै छ, त्यो चाहिँ नचिनेर नबुझेर
सडकमा हिँड्ने व्यक्तिहरूलाई के गर्नुहुन्छ? जुम्लामा त्यस्ता मान्छेहरू धेरै छन् जो मागेर खाइरहेका छन्।
क्याम्पिङ बनाउँछु मैले, एउटा होस्टेलको व्यवस्था गर्छु। बिचरा बाँच्नको लागि बाहिर आएछ, उसले खाना पाएको छैन, सुन्न पाएको छैन भने त्यो कर्तव्य को हो?
होइन, बजारमा तपाईँले देख्नु भएको छैन, त्यहाँ मागिरहेछन्।
देखेँ मैले, त्यसको लागि मैले भने नि सरकारी होस्टेल बनाउँछु मैले।
तपाईँले उनीहरूलाई कहिले भेट्नुभयो?
अहिले भेटाएको छैन, पहिला भेटाएको थिएँ, पहिला भेटाएर सहयोग गर्छु मैले, अहिले भेटाएको छैन। अहिले भेटाए पनि म त्यसको लागि हल्का मैले काहीँ भन्नुपर्छ अथवा काहीँ के छ मलाई त्यो त्यति थाहा छैन, त्यो भयो भने त्यहाँ पहल गरेर सरकारको जिम्मा लगाउँछु मैले। यदि भएन भने पनि त्यो चाहिँ यसो हेर्दाखेरि त्यस्तो कस्तो छ त स्थिति हेरेर त्यसलाई चाहिँ सहयोगदाता सम्बन्ध
होइन, स्थिति त मैले पनि देखेँ, उनीहरू गम्भीर छ, उनीहरू बाटोमा बसेर मागेर खाइरहेका छन्।
गम्भीर भए तपाईँ हामी मिलेर गरौँ न, तपाईँ हामी मिलेर एउटा होस्टेलहरू भोलि सञ्चालन गरिदिउँ, उनलाई खाना काम त
तपाईँ यो चुनाव जितिसके मात्रै गर्नुहुन्छ, चुनाव नजिते पनि गर्नुहुन्छ?
चुनाव नजित्दै पनि गर्छु म, अब गरिहालेँ, सुरु गरिहाल्छु।
त्यसो भने सुरु गर्नुहुन्छ त अब?
ल तपाईँले सहयोग गर्नुहोस्, म गरिदिन्छु। मैले के गर्नुपर्ने हो? उनीसँग सोध्नुपर्ने हो कि उनको घर बनाइदिनु पर्ने हो कि?
होइन, उनीहरू सुतेर भएन, उनीहरूलाई व्यवस्थापन गर्नु पर्यो।
व्यवस्थापन भनेको उनीहरूको काम के हो? खाने, बस्ने, आरामसँग सुत्ने, फिल्म हेर्ने, त्यति मात्रै हो। उनको कहीँ गरिहाल्छु नि।
त्यति गराइदिनु पर्यो, त्यति पनि गराएको छैन अहिलेसम्म कुनै पनि माननीय कसैको पनि जति उम्मेदवारहरू उठ्नुभयो कसैले पनि उनीहरूको आँखा देखाएको छैन।
ल तपाईँ कुरा उठाउनुहोस्, त्यो मलाई आइडिया सिकाउनुहोस्, मलाई पहिला थाहा छैन, म स्याउ खन्ने मान्छे हो, राजनीतिमा म टपर होइन, मभन्दा अग्रज गुरुहरू हुनुहुन्छ, उहाँहरूले गर्नु भएन, तर म गर्ने कोसिस गर्छु र गर्छु पनि, कोसिस मात्रै होइन कि गर्छु।
हजुर हजुर,
तर साथ कसको चाहियो? कुटिरोको चाहियो मलाई।
भने कुटिरोले सहयोग गर्नु पर्यो।
कुरोले सहयोग गरेपछि म गर्छु। सहयोगहरू तपाईँले आर्थिक सहयोग गर्नु पर्दैन, त्यो मलाई मापदण्ड त्यसलाई रुलिङ सिकाइदिनु पऱ्यो कि यसो यसो हो, यसको आइडिया यसो भनेर सिकाइदिनु पऱ्यो। म उनीहरूको व्यवस्थापन अहिले गएर गर्न सक्छु। के उनीहरूको अधिकार छैन घरभित्र बस्ने?
ल, हामी पनि तयार छौँ।
अहिलेको अधिकार छैन उसको कुनै कर्मचारी सहयोग मागेर तपाईँ खाना माग्ने पर्ने? तर त्यो त म अलिकति गाउँको मान्छे हो, अहिले सभासद भएर म यहाँ आएँ र मलाई त्यति थाहा छैन।
होइन, सभासद त हुनुभएको छैन, उम्मेदवार हुनुहुन्छ तपाईँ।
भइसकेँ म 46 दिनको लागि त भएँ नि म। यो के हो? यो सभासद कार्ड होइन, जीवनभरि भएँ क्या, जीवनभरि भएँ उम्मेदवार, जित्या होइन हार्या होला बरु, उठ्या त हो नि।
46 दिनको लागि तपाईँ प्रतिनिधि सभा सदस्य उम्मेदवार हो, तपाईँ माननीय चाहिँ होइन।
अनि माननीय मैले काम गर्न पाउन्न, मैले जनताको अधिकार जनताको लागि बोल्न पाउन्न मैले भने म माननीय हो।
होइन, पाउनु।
के को लागि? गरिबको लागि हो, सम्पूर्ण होल रूपमा जुम्ली जनताको लागि हो। त्यसमा वर्गको हिसाबमा गर्नुहुन्छ भने गरिब, मध्यमवर्गीय, असहाय, रोगी, वृद्ध लगायत सम्पूर्ण तपाईँको सुविधायुक्त मान्छेको लागि म त्यहाँ पुग्नको लागि टाइम लाग्ला। सुविधायोग्य
अब चुनाव प्रचार कुरा गरौँ। प्रचार कसरी गरिराख्नु भएको छ अहिले समाजमा?
प्रचार त मैले कसरी गरेको छु?
कहाँ कहाँ पुग्नुभयो, जनताको प्रतिक्रिया के आयो बताइदिनुहोस्।
म तपाईँको के हो भने बिहान 4:30 बजेदेखि मेरो ड्युटी छ। म चाहिँ बसको टिकट काट्न जान्छु। हाम्रो एउटा समिति भन्ने समिति छ, त्यो समितिका साथीहरू लगायत उहाँहरू त्यो काम गर्नुहुन्छ, म पनि त्यो काम गर्छु। त्यहाँ गएपछि मैले सभासदको कुरा अलिक कमै गर्छु र थप तपाईँको हिजो अस्तिदेखि मैले अलिक बढाएको छु। प्रत्येक गाडीमा तपाईँको साथीहरू एकछिन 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 सबै साथीहरूलाई यो प्रचार गरिराखेको छु।
तपाईँ कृषक हो भन्दै हुनुहुन्छ, अनि त्यहाँ अहिले फेरि कुरा गर्दै भयो,
म समितिमा कसरी गएँ भन्ने कुरा यो एउटा इतिहास छ। म चाहिँ जब स्याउ बेच्न जाँदाखेरि
अनि इतिहास बताइदिनुहोस् न।
यसको 3 वर्ष अगाडि म स्याउ बेच्न सुर्खेत गएँ, नेपालगञ्ज, पोखरा होइन, विभिन्न ठाउँमा गएँ। त्यहाँबाट फर्किँदाखेरि त्यो स्याउले मलाई समिति बनाएको। स्याउ बेच्दाखेरि खुवाउँदाखेरि अलिक मिठो रहेछ होइन, यसो घाटा पनि लागेको थियो। एकजना साथीले के भन्यो भने हजुर चाहिँ अलिक बोल्दै पनि हुनुहुन्छ, मान्छे पनि चिन्नु भएको छ, तपाईँ यो काममा गरिदिनु न भनेर मलाई पहिला पहिला समितिको मान्छे अलिक गडबडी हुन्छ कि भन्ने जस्तो लागेको थियो। त्यहाँ त सबैभन्दा राम्रो मान्छेले काम गर्ने ठाउँ रहेछ।
हो,
कसरी भन्नुहोस् न, यहाँदेखि सुर्खेत एउटै सिङ्गल एउटै सिटमा 3 जना मान्छे बसेको हुन्छ, त्यसलाई एक गराउनु पऱ्यो। कसैको भाडा पुग्या हुन्न, त्यसलाई सहयोग गर्नु पऱ्यो। कसैको सामान बोकिया हुन्न, त्यो सामान बोकिदिनु पऱ्यो। कसैले सामान उठाउन सकेका हुन्न महिलाहरूले, त्यसको गरिदिनु पऱ्यो। कसैले तल बस्ने होटलको व्यवस्था भए हुन्न, उनलाई फोन नम्बर दिएर होटलमा बस्ने गरिदिनु पऱ्यो।
तपाईँले त्यस्तो व्यवस्था गरिदिनु भएको छ होइन?
गरिराखेको छु मैले। सोध्नु
गाडीवाला काउन्टरवाला साथीहरूले धेरै जसो मानिसहरूले चाहिँ यो के भन्छन्, सेवाग्राहीहरूलाई चाहिँ दुःख दिएका कुराहरू व्यापक रूपमा बाहिर आइरहेका हुन्छन्।
हजुर,
तर तपाईँले भन्नुभयो राम्रो कुरा गर्छौँ, राम्रो हुन्छ भन्नुभयो, यो तपाईँले गरेका कुराहरू सबै पालना भएका छन् त?
नै पालना मेरो लागि भएका छन्, मैले गरेको छु। अरू साथीहरूको एक दुईजना हुन्छन् होइन, यो राम्रो देख्ने त समाज छैन, राम्रोलाई नराम्रै भन्छन्, नराम्रोलाई राम्रो भन्छन्, तर हामीले राम्रै नै गर्नुपर्छ।
हजुर हजुर
एकचोटि अवश्य राम्रो भन्छन् कि, त्यो भएकाले मैले गरिराखेको छु। कसैले भनोस्, कसैले नभनोस्, कसैले मलाई गिज्याओस्, तर पनि म त्यो काम गरिरहेको छु। तर म पैसाको लागि गरिरहेको छैन, जनताको सेवाको लागि गरिरहेको छु। त्यही परिणाम आज मैले प्रचार गर्न त्यो चाहिँ सुडी नै जानुपर्छ भन्ने हुन्न। पछि त जान्छु म, अहिले जान्छु, नजाने कुरा होइन। अहिले तत्काल बिहान प्रत्येक गाउँका मान्छेहरू भेटिएर मलाई चाहिँ तपाईँ कडा हुनुहोस्, अझ केही मान्छेहरूले त मलाई उम्मेदवार झिकिसक्यो भन्ने हल्ला फिजिएको छ जिल्लामा, तर तिनी मान्छेहरूले मलाई सुझाव दिएर तपाईँ यो नगर्नुहोस्, तपाईँ टेन्सन नबन्नुहोस्, तपाईँ उभिदिनुहोस्, तपाईँ जित्नुहुन्छ भन्ने आग्रह दिइरहेको।
हजुर, भनेपछि उत्साह चाहिँ पाउनु भएको छ, हौसला पाउनुभयो।
उत्साह त तपाईँको कुरै सुन्नुहुन्न, तपाईँ त्यो हेर्नु न फेसबुक, मलाई सोध्ने कुरै भएन नि।
भनेपछि तपाईँलाई नसोधेर सामाजिक सञ्जाल हेरेपछि देखियो, थाहा भयो तपाईँ चुनाव जितेको कुरा।
मैले हेरेको छैन, अरूले हेरेपछि त देखियो, मलाई चिन्न लागि त्यहाँ हेरे हुन्छ। मेरो आइडीमा जानुहोस्, मेरो नाम स्विच अफ सी हो। टिकटकमा जानुहोस् भक्तबहादुर,
अनि तपाईँले आफ्नो प्रतिनिधि सभा जस्तो एउटा संवेदनशील उम्मेदवारले फेसबुकमा चाहिँ किन फरक नाम राख्नुभयो?
यो नाम मैले पहिला राखेको, अहिले त भक्तबहादुर रावल हो मेरो नाम।
हजुर,
यहाँभन्दा पहिला एउटा यही टेन्सनले स्विच अफ सी राखेको, यसको उ गर्नको लागि मिडियाभन्दा पनि अलिकति गोप्यमै गरौँला यसको अर्थ।
त्यसको अर्थ के हो?
तर यो के हो भने मैले यो पुरै स्विच अफ भएको देखेँ कि छोटोमा भन्दाखेरि, अनि नाम नै स्विच अफ राखिदिएको मैले।
हजुर।
लगतै 6 महिना मेरो मोबाइल पनि स्विच अफ गरेको। म चाहिँ अब बाँचिन्न कि भन्ने उसमा गएको थिएँ, किनभने दिगदार लागेर हिजो 58 देखि लिएर 52 53सम्म जाँदाखेरि
तपाईँ जनयुद्धको माओवादी हो?
जनयुद्धको माओवादी हो भन्नु अब गएपछि पुग्नु परेन।
बन्दुक बोक्नुभयो? ए,
तपाईँले अहिले यहाँ के राख्नु भएको छ, किन राख्नुभयो? यो राख्नु भएको छ नि, ओभर खर्च किन गर्नुभयो? पार्टीले भने भन्नुपर्छ कि सिद्धान्त हुन्छ नि।
भनेपछि तपाईँ चाहिँ जनयुद्धमा भूमिगत भएको मान्छे अहिले आएर स्वतन्त्र रूपमा उम्मेदवार उठ्नुभयो
स्वतन्त्र, स्वतन्त्र पनि तपाईँ अलिकति फरक स्वतन्त्र हो। तपाईँले त्यो रवि बालेन यो नेपालको स्वतन्त्र होइन, यो जुम्लाको स्वतन्त्र हो। कसको? काम गर्ने मान्छेको स्वतन्त्र हो, श्रमजीवीको।
भने श्रमजीवीको स्वतन्त्र, कृषकको स्वतन्त्र है, ए सानाको भुइँ मान्छेको स्वतन्त्र
तपाईँले राइट भन्नु, कृषकको स्वतन्त्र, त्यही हो। ठुलाको स्वतन्त्र होइन, यो सानाको स्वतन्त्र हो, भुइँ मान्छेको स्वतन्त्र हो। भुइँ मान्छे पनि गरी खानेको हो, यो हेरी खानेको होइन, यो बसी खानेको होइन, यो दगुर्ने मान्छेको स्वतन्त्र हो,
भनेपछि काम गरी खानेको स्वतन्त्र, बस्ने हेर्नेको होइन।
काम गरी खानेको, काम गरी। त्यस्तो त त्यो मेरो नजरमा तपाईँले अघि भ्रष्टाचारको कुरा गर्नुभयो नि, पहिला म क्लिन हुन्छु, पहिला म आफ्नो छानबिन गर्दैछु।
हजुर हजुर।
मैले
होइन, भ्रष्टाचार कसरी नियन्त्रण गर्न सक्नुहुन्छ तपाईँले?
आफै हुन्छ, मैले गर्नु पर्दैन, जनताले आफै गर्छ। तपाईँ अहिले गर्न सक्नुहुन्छ। तपाईँ कुटीर भन्नुहुन्छ नि, दुईवटा सांसदले लिएको एकजना एउटै गएर तपाईँको प्राविधिक लिएर त्यहाँ ठ्याक हानिदिनुहोस्, एक सेकेन्डमा यिनीहरू दगुर्छ। तपाईँहरूसँग आँट छैन कि? आँट गर्नलाई के चाहिन्छ? नेपालमा सङ्गठन चाहिन्छ। सङ्गठन कस्तो सङ्गठन? बलिदान दिने खालको सङ्गठन चाहिन्छ। रगत बिना दुनियाँमा सबै सरी जिते, रगत सरी सकेको छैन अहिले विश्वले। तर अहिले म त्यस्तो रगत देखाउने स्वतन्त्र होइन। अब होल रूपमा तपाईँको टाउका गनेर क्रान्तिलाई सम्पन्न गर्ने स्वतन्त्र हो।
कसरी क्रान्ति गर्नुहुन्छ
क्रान्ति, कामको क्रान्ति,
तपाईँ? कृषि क्रान्ति, कामको क्रान्ति
कामको क्रान्ति, जमिन मुनि क्रान्ति, स्याउको क्रान्ति, ओखरको क्रान्ति। एक दिनमा एउटा स्याउ लाउनुहोस्, 50 वर्ष ठिक छ। एक गिलास चिया खाएपछि दिनभरि पारीमा गफ लाएर हामी पढायो। तपाईँ आरिपारि किन गरिराख्नु भएको छ? हावामा गइराख्नु भएको छ क्या तपाईँहरू सबै। तर एउटा सिस्टममा जानुहोस्,
भनेपछि जुम्ली जनतालाई सिस्टममा बसाल्नको लागि
आफै बस्नुहुन्छ। तर कुरा नबुझेर यिनले नभनेर हो, एक सेकेन्डमा एक हप्तामा पुरै जुम्ला जनता आफै कायापलट। कसरी भन्नुहोस् न, एउटा विधि छ, एउटा समूह छ।
त्यो विधि बताइदिनुहोस् न,
विधि कस्तो हुन्छ भन्नुहुन्छ भने, मैले भने तपाईँको प्रत्येक सभासदहरू छन्, माननीयहरू हुनुहुन्छ, प्रत्येक चोक चोकमा बजार बजारमा समिति छैन, प्रत्येक गाउँमा तपाईँको एउटा समिति छैन आधारभूत।
कस्तो समिति?
वडा समिति त छ, तर गाउँको रीतिथिति गर्ने विकास गाउँ सुधार समिति हुनु पर्यो, पार्टी सुधार समिति होइन।
होइन, समितिको नाम चाहिँ भने टोल सुधार समिति,
टोल सुधार समिति पनि यिनले खोल्ने त्यो पनि हुँदैन, गाउँ सुधार समिति हुनु पर्यो।
गाउँ सुधार समिति
गाउँ सुधार समिति भने के हो भन्नुहुन्छ भने हाम्रो उसमा यो सत्ताभन्दा पनि पहिला चलेको सरकार सुरु गर्नु पऱ्यो कि कुला कहिले बनाउने, बिउ कहिले राख्ने, गाई छोडियो गर्ने कि नगर्ने, त्यो सिस्टम छ, त्यसलाई कार्यान्वयन गराउनु पऱ्यो।
कस्तो चल्यो
र अर्को कुरा नयाँ के छ भन्नुहुन्छ भने हामीले काठमाडौँ नधाउने, हाम्रा नेता नखोज्ने गर्नलाई एउटा हामी सहकारीको व्यवस्थापन गर्नुपर्छ। कस्तो सहकारी? बिहान भयो कि उदाहरणको लागि 1 रुपियाँ मात्रै उठाउने, अथवा 1 रुपियाँ नोट छैन ठिकै छ, 5 रुपियाँ उठाउँ हामी एकजनाले। तपाईँको भरगाउँमा 5000 मान्छे छ, मैले देखाएको छु। भरगाउँमा कैयौँ ठाउँमा स्याउ पनि काटेको छु मैले, कैयौँ मान्छेहरू मैले चिने पनि छ। 5 रुपियाँ उठाउनुहोस् ल, 1000 मान्छेको 1000 मान्छे 5000 भयो, एक दिनमा फालेको रुपियाँ 5 रुपियाँ तपाईँले के असर पर्छ? ल एकछिन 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 भने 5000 भयो, एउटा मान्छे मात्रै भयो।
भनेपछि पैसा आर्थिक सबै यतै छ।
तपाईँले भैँसी पाल्नु भएको छ त्यसको 5 रुपियाँ, कुखुरा पाल्नु भएको छ त्यसको 5 रुपियाँ, बाख्रा पाल्नु भएको छ त्यसको 5 रुपियाँ, बाहिर जानुहुन्छ 5 रुपियाँ, भित्ता आउनुहुन्छ 5 रुपियाँ, गर्नुभयो भने रुपियाँ कति हुन्छ भने 20,000 रुपियाँ एक दिनमा उठ्छ तपाईँको। 20,000 इन्टु 30, 20 3 60, 6 लाख रुपियाँ उठ्यो। तपाईँ विकास कति लाग्नेछ अरे? 6 लाखमा 4जना चौकीदार राखिदिनुहोस्, 4जना चौकीदार, त्यसलाई 20,000 दिइदिनु, 20 चौको 80,000 गयो, 80,000 5,20,000 त समितिलाई बच्यो नि गाउँलेलाई। त्यो खाता कनै बुझाएर त्यहाँ सहकारी जस्तो बैंकले राख्ने गर्ने होइन, आफ्नै गाउँको खाता खोलेर आफ्नै खातामा राख्नुहोस्, आवश्यक भयो भने काम चलाउनु। त्यहाँ
तपाईँले आफ्नो गाउँमा यो सिस्टम गर्नु भएको छ?
गरेको छु मैले, तर लागू गरेको छु सबै मेडियम भने अहिले 2 वर्ष भयो म नरलो हो, लिताकोट गाउँको नरलो हो, तपाईँलाई थाहा छ डिग्ने गाउँ हो त्यो।
हजुर।
तर म माइकबाट कुरा गर्छु, त्यहाँ यहाँभन्दा अग्रिम पनि माइकबाट कुरा गर्छु, तपाईँ सोध्नु होला। तर त्यो सिस्टममा एउटै सबै काम गर्न सकेँ मैले, त्यो 5 रुपियाँ उठाउने कार्यमा अलिकति हाम फाल्न सकेको छैन, किनभने त्यता के प्रक्रियाहरू मिलाउनु पर्ने रहेछ।
हजुर।
सानो मान्छेले भने पनि मान्दैन रहेछ, भने अनुभूति पनि छैन। मान्छेले मेरो कुरालाई हावा तरिकाले उठाइराखेका छन्, तर मैले जोड गरिरहेको छु पहिलो नम्बरमा यो सिस्टम म लिताकोटबाट सुरु गर्ने भन्ने हिसाबले म चाहिँ अहिले लागिरहेको छु।
भनेपछि जुम्ला जिल्लाभरि यो लागू गर्नको लागि तपाईँले आफ्नो गाउँबाट सुरु गर्नुभएको छ।
गाउँबाट सुरु गर्छु मैले। त्यो भएकाले पनि यो प्रचार प्रसारको अलिकति गाउँलेलाई सम्झाउन लागि अलिक ढिलो भइरहेको छ।
हजुर।
पहिलो कुरा मेरो घर जान्नु पऱ्यो, म बन्नु पऱ्यो, गाउँ बनाउनु पऱ्यो, त्यसपछि मात्रै टाढा जान सक्छ।
हो नि, आफ्नो घरलाई जसले तल लाउँदैन त्यसले बाहिर तल लाउन सक्दैन।
त्यो चाहिँ सक्दैन त, मेरो भनाइ त्यही छ। अब त्यसरी हामी के हो भने केही पनि टाढा छैन, जुम्ली जनतासँग केही पनि छैन, अपुग भएको अरबपति खरबपति हो जुम्ली जनता। एउटा बुट 1 लाख रुपियाँ बिक्छ भने कति पैसा होला, लगाएकै छैन धनी छ भने सुरक्षा गरेकै छैन स्याउलाई, धनी छ भने सुरक्षा गरे के होला। त्यो भएकाले चाइनाको मान्छे यहाँ काम गर्न आउँछ, हामी घुम्न जाने हो। त्यो भएकाले म जित्ने बित्तिकै यदि मैले जितिहालेँ
भनेपछि चाइनाको मान्छे यहाँ काम गर्न आउँछ, तपाईँ घुम्न जाने,
घुम्न जाने हो जुम्लीहरू, किनभने जुम्लीले धेरै दुःख गरेको छ। कस्तो के गर्नुपर्छ थाहा छ?
बताइदिनुहोस्।
यहाँबाट जान बित्तिकै जुम्ली जनता हामी सबै मिलेर यो काठमाडौँमा विदेश जाने जो छ नि सिस्टम, त्यसको लग हानिदिनुपर्छ हामीले केही वर्षको लागि
भनेपछि विदेशी नै युवाहरूको लागि लगान्ने बन्द गर्ने,
लग हानिदिने, आउन मिल्ने, जान पढ्न मिल्ने, घुम्न जान मिल्ने, काम गर्न जान नमिल्ने।
जान नमिल्ने,
किनभने काम गर्ने हाम्रो सिप छैन, सिप छैन।
यो सम्भव छ?
सम्भव मजाले नि, किन सम्भव छैन? मान्छेले असम्भव भन्ने कुरो के हुन्छ? मूर्खको डायरीमा हुन्छ। अहिले सम्भव भयो त यो 3 महिना 3 जेनजी पछि चुनाव गर्न कारण के सम्भव भएन? सम्भव त हुँदो रहेछ त। मान्छे मरिया छ, चुनाव गरिरहेको छ, के व्यवस्था हो त? त्यसमा हामी त सहमति त भयौँ नि। होल मान्छे त्यसैमा छ भने हामी चुनावमा आयौँ, चुनाव गर्न तयार भयौँ, जो अहिले हामीले बोलिराखेका छौँ भने त्यो भएकाले अरूको हातमा छैन देश बनाउने, स्वयं तपाईँहरूको हातमा छ, मेरो हातमा छ। तर एकजुट भएर लाग्नुपर्छ, एक्लै हुँदैन, टोटलहरूमा तपाईँको लाग्नुपर्छ।
हजुर।
जस्तै बोरङ्गाको कुरा गर्नुहुन्छ भने त्यो बैठक बसाल्नुहोस्, पैसा नउठाउनुहोस्, ल 100 जना मान्छे एकजना काम गरिदिनुहोस् त, 100 दिनको सिप दिन्छ कि।
होइन, अब तपाईँले बताइदिनुहोस्, हामी अन्तिम अन्तिम चरणमा आएका छौँ। जुन तपाईँका मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो मतदाताहरूलाई के भन्छु भने मैले भनेदेखि सायद आज मेरो धेरै भाग्यमानी दिन रहेछ। मैले आज 3 ठाउँमा अन्तर्वार्ता दिएको छु। जुम्ली जनताको छतमा जमिनमा पानी पनि परेको छ। म के भन्न चाहन्छु भने जो अब म्यादीबाट पनि धेरै मान्छेहरू फालिएका छन्, ताकि म्यादी भने म्यादी जुम्ली पनि म्यादीमा जागिरी नखाने सक्छ, निर्वाचन प्रहरी भने कोही आफिस भएका छन् साथीहरूलाई, उहाँ साथीहरूलाई मतदाताहरूलाई के भन्न चाहन्छु भने पानी परेको छ, तपाईँहरू केही गर्न नसके पनि अरू त सिप चाहिन्छ होला, खाल्टा खन्न सिप चाहिँदैन।
निर्वाचन प्रहरी
तपाईँको जमिन छ भने जमिन छ, त्यहाँ गएर बिचमा लाउनुहुन्छ, साइडमा लाउनुहुन्छ, फलफुल खेतीतिर ध्यान दिनुहोस्, खाल्टा खन्नुहोस्, खाल्टा खनेर तयार गरेर राख्नुहोस्, अनि बुट्टा लगाउनुहोस्। एक भोट
भनेपछि भोट हाल्नतिर भन्दा पनि घरमा गएर बुट्टा लाउनुहोस्।
भोट हाल्न कुरा सुन्नुभन्दा पनि तपाईँहरू जानुहोस् जङ्गलमा, तपाईँहरू जानुहोस्, हामी त्यहीँ आउनुपर्छ, हामीले पनि खन्न पाऊँ, जसले काम गरिरहेको छ त्यहीँ गएर हामीले पनि एक खाल्टो खन्न पाऊँ र तपाईँहरूले पनि खाल्टा खन्नुहोस्। चुनाव हुन्जेलसम्म हामी बगैँचा पनि बनाऊँ। गरिबको नेता हो म, गरिब के को नेता? प्रत्येक दिनमा आउने समस्याको समाधान गर्ने नेता हो म। प्रत्येक दिन तपाईँलाई यहाँसम्म कानुन लाग्छ कि श्रीमतीसँग गडबडी गर्नुभयो भने म त्यहाँ पुग्न सक्छु, दबाउन मिल्दैन। श्रीमतीले श्रीमानलाई गडबडी गरेको छ भने त्यहाँ मिल्दैन। त्यहाँ पहिला घरपत्र सुध्रिनु विकास गर्नलाई पहिला आफू सुध्रिनु, एक दिनमा नेपाल बन्छ। आफू नसुध्रिकन अरूले गर्दैनन् भनिकन आफू नगरिकन अहिले हालत यो भएको छ। म आग्रह के गर्नुहुन्छ भने पहिलो कुरा आफै काम गर्नुहोस्, आफूले सक्ने काम गर्नुहोस्। घरभित्रमा बसेको बेलामा आफूले देखेको काम आफू गर्नुहोस्। श्रीमतीलाई बाबु चुरोट किन ल्याए, बाबु यो सामान ल्याए, घर मुलियो भनिकन ट्याक्कै पनि आफू लताडिने त्यो नगर्नुहोस्। आफू जडक्क हुनुहोस्, के के सक्नुहुन्छ आफू गर्नुहोस्, बचेको काम अरूलाई गर्नुहोस्, ट्याक्कै सबै खुसी हुन्छ भन्ने कामना हो मेरो। तपाईँहरू यहाँ चुनावमा लडबडिनु भन्दा पनि सबल गरेर बाउसो गरेर आफ्नो आफ्नो जमिनमा जानु। बुटा नपुगे मलाई भन्नुहोस्, अरू बुटा छैन मसँग, ओखडा बुटा छ।
तपाईँसँग बुट्टा छ?
अहिले दिएपछि त बिहान सबै साथीहरूले भनिहाले, कोही बाँड्नलाई जित्नलाई भने होला, तर मेरो सम्झना लागि हो। मसँग अहिलेसम्म 10,000 बुटा छ। कोही आउनुहुन्छ भने एकजनालाई ओखरा बुटा छ, दाँतेर ओखर गरी, दाँतेर काठे गरी, आधा दाँते छ आधा काठे छ।
10,000 स्याउको बुट्टा छ ओखर।
त्यो काठेलाई पनि मैले दाँते बनाउने सिप छ मसँग, स्याउ काट्ने सिप छ मसँग, खन्ने सिप छ मसँग, जोत्ने सिप छ मसँग, पानी कसरी ल्याउनुपर्छ भन्ने सिप छ।
भनेपछि तपाईँ कृषि क्रान्ति गर्ने नेता, आधुनिक नेता।
केर्ची पुरै आधुनिक हो म भने त्यही भन्न चाहन्छु म।
धन्यवाद तपाईँलाई आज हाम्रो यो छोटो विशेष निर्वाचन विशेष संवादमा आइदिनु भएको लागि तपाईँलाई धन्यवाद छ।
ल हजुरलाई पनि धन्यवाद। यदि तपाईँको विकट बस्तीमा पनि यो त कुटिरोले एकदम काठमाडौँ सहर जस्तै बनाएको रहेछ, म खुसी छु। अझै पनि तपाईँको मेरो सुझाव सल्लाह के छ भन्नुहुन्छ भने हल्का तपाईँको कृषि क्षेत्रलाई अलिकति अगुवाई गरी यसलाई यो मात्रै होइन कि गाउँलेको पनि अगुवाई गरी यो गाउँलाई पनि कुटिरो बसेको ठाउँबाट नै यो जुम्ला जिल्लाको मुहार फेरिन्छ भन्ने मलाई लागिरहेछ। हजुरलाई पनि धन्यवाद छ।
र सम्पूर्ण जुम्ली जनतालाई पनि के हो भने नसुत उठ, घर नबस लेखा जाऊ, लेखा जाऊ र नसुत खाल्टा खुन, खाल्टा खनेर घर आऊ, रक्सी नखाऊ, आनन्द श्रीमतीले बनाएको खाना खाऊ, मजासँग घरमा सुत्नुहोस्, बिहान उठ्नुहोस्, फेरि त्यही प्रक्रियामा जानुहोस् भन्ने मेरो कामनासहित म अहिलेको लागि बिदा हुन्छु। फेरि भेटौँला। हस्त नमस्कार।
धन्यवाद। आज हामीले जुम्ला स्वतन्त्र उम्मेदवार भक्तबहादुर रावलसँग विशेष कुराकानी गरेका छौँ। कुटिरो.कममा सल्लाह सुझाव प्रतिक्रिया केही छ भने छोड्नुहोला। कुटिरो.कम हेर्दै गर्नुहोला। धन्यवाद।
हस्त नमस्कार।
धन्यवाद।